डाक्टर सिके राउत जस्तो वैज्ञानिक यहाँ अरू छैनन् र एउटा धानबाट अर्को धान करेक्सन गरेर बनाउनु पनि वैज्ञानिक हो। एउटा डक्टर हेर्नुहोस्, तपाईँको सन्दुक रोहितले चाहिँ नि कत्रो एउटा संसारमा नाम राखेर यो देशलाई सेवा गरे। आज तपाईँको चाहिँ हेर्नुहोस् अर्को वैज्ञानिक चाहिँ किताब बेचेर हिँड्नुपर्ने अवस्था छ।
महावीर पुन किताब बेचेर कारखाना चलाउँछु भन्दै हुनुहुन्छ।
महावीर पुन कारखाना चलाएर एउटा हिम्मत गरेर हिँडेका छन्, के योगदान दिनुभएको छ यो देशलाई? रवि यति चलाखीपूर्ण रूपमा उनले चाहिँ जुन सौदाबाजी गरे माओवादीसँग, उनलाई मुद्दा लाग्नेवाला थियो पासपोर्ट काण्डमा। उनले के गरे भने प्रचण्ड सरकारलाई त्यो समर्थन फिर्ता समर्थन गर्ने, त्यसको बदलामा के भयो भने उहाँलाई मुद्दा नलगाउने महान्यायाधिवक्ताबाट जानकारी गराइयो।
डाक्टर सिके राउतलाई तपाईँले भेट्नुभयो, उहाँसँग कुरा गर्नुभयो, छलफल राख्नुभयो?
भेट्यौँ हामीले है, एकदमसँगले राखेर पटक पटक कुरा गरियो र त्यहाँभित्र चाहिँ तपाईँको समानुपातिकका लागि पैसाको तयारी गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूको सचिवालयबाट आयो र कुनै एउटा चाहिँ आफ्नो परिवादवाद र उहाँले एउटा वार्डको निर्णय पनि आफै गर्नुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी राजनीतिक उत्तरदायित्वमा एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। आज हाम्रो स्टुडियोमा राजनीतिक उत्तरदायित्वको अतिथिका रूपमा उपस्थित हुनुहुन्छ जनमत पार्टीका नेता, उहाँ राजनीतिक समितिका सदस्य हुनुहुन्छ पार्टीको, लीलाहरि खतिवडा आजको हाम्रो गेस्ट हुनुहुन्छ। पछिल्लो आम निर्वाचन 2079 को आम निर्वाचनपछि केही दलहरू एकाएक चर्चामा आए। नयाँ दलहरूको उदय जसरी भयो, आम नागरिकले पुराना दलहरूप्रतिको बेतिष्णा र निराशालाई चिर्नका लागि केही हदसम्म यसपटक केही नयाँ अनुहारलाई संसदमा पठाए। जनमत पार्टीबाट केही नयाँ नेताहरू संसदमा उपस्थित भए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीबाट केही नयाँ अनुहारहरू संसदमा प्रवेश पाए। आम नागरिकको त्यो पुराना दलहरूसँगको बेतृष्णा र निराशाको स्थिति त्यो छताछुल्ल नयाँ पार्टीहरूमा उहाँहरूलाई पठाउँदा त्यो देखिन्थ्यो। र पछिल्लो समय जसरी नयाँ र पुराना दलहरूका बीचको भिन्नता वा फरक के हो भन्ने प्रश्न उठिरहँदा पुराना दलहरू पनि नयाँ दलहरू अब पुरानै दलहरूको बाटोमा लागेका त होइनन् भन्ने प्रश्न यति बेला गम्भीर रूपमा उठिरहेको छ। नयाँ दलहरूले जसरी जनताका आवाज, जनताका मुद्दा उठाएर अगाडि बढ्नुपर्ने हो, प्रतिपक्षमा बलियो खबरदारी गर्नुपर्ने हो, सत्ताको उहाँहरू पनि त्यो चास्नीमा डुबेर जनताका ती माग, मुद्दा र जनताहरूमा जुन प्रकारको निराशा थियो त्यो निराशालाई चिर्ने उहाँहरूको प्रयास कतै यो 1.5-2 वर्षको अवधिमा असफल भएको त होइन भन्ने प्रश्न यति बेला उठिरहेको छ। यद्यपि अझै समय बाँकी छ र उहाँहरूका रणनीति अझै बाँकी नै रहेका छन् र आगामी निर्वाचन 2084मा अब एकल बहुमतका साथ अगाडि बढ्ने नयाँ दलहरूका विभिन्न उहाँहरूका दाबी छन्। अब यो दाबीलाई पूर्ति गर्नका लागि, दाबीलाई साँच्चैकै वास्तविकतामा ल्याउनका लागि उहाँहरू कतिको सक्षम होलान् त्यो त समयले बताउनेछ। यद्यपि अहिलेका वितृष्णा र अहिलेका कमी कमजोरी के के रहेका छन् त? आज विशेषतः हामी जनमत पार्टीभित्रको विकृति, विसङ्गति र यो पार्टीको सम्भावना र यो पार्टीले बाटो सही ट्र्याक लिन सक्यो या सकेन, कुन बाटोमा अगाडि बढिरहेको छ, यो विषयमा हामी विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। समसामयिक अहिलेको राजनैतिक घटनाक्रम र दुई ठुला पार्टी एक ठाउँमा आइसके पश्चात यति बेला जनमत पार्टीको अवस्था, जनमत पार्टी किन अब अहिले बाहिर फ्रन्ट लाइनमा देखिन सकेको छैन, प्रतिपक्षको हिसाबले होस् या सत्ता पक्षमा आउने हिसाबले होस् देखिन सकेको छैन। जनमत पार्टीको रणनीति के बन्दैछ त आज हामी विशेष बहस गर्नेछौँ। हामीसँग हाम्रा अतिथि लीलाधर खतिवडा हुनुहुन्छ, म उहाँलाई welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ लीलाधर सर?
हजुर, आराम छु।
पछिल्लो समय देशको राजनीति एकाएक दुई ठुला पार्टी संसदका यो लोकतन्त्रमा हुन त संसदीय अभ्यासमा यस्ता गतिविधि नभएका होइनन्, यद्यपि साना दलहरूले जसरी वर्चस्व जमाइरहेका थिए, दुई ठुला पार्टीहरूलाई एक अर्कालाई घुमाएर जुन स्थिति देखिन्थ्यो अब एक ठाउँमा आएका छन्। अहिले साना दलहरूको अब जुन प्रकारको फुर्ती देखिन्थ्यो त्यो बन्द देखिएको हो वा अहिले दुई ठुला पार्टी एक ठाउँमा आएपछि साना दलहरूको अवस्था के छ सर? यहीँबाट सुरु गरौँ।
अहिलेको अवस्था के छ भने जनताले यो पुराना पार्टीहरू माओवादी, काङ्ग्रेस, एमालेको लाई एउटा साइजमा राख्ने हिसाबले जुन खालको एउटा जनमत दिए, जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी, रास्वपा, मधेसमा जनमत पार्टी, अब नगरपालिकाहरूमा पनि नयाँ दुई तिनवटा अनुहारहरू, स्वतन्त्र रविहरू, उहाँहरू यो जुन पार्टीगत रूपमा उहाँहरू त स्वतन्त्रबाट निर्वाचित हुनुभयो, एउटा मेयरको रूपमा पार्टीको रूपमा उहाँहरू हुनुहुन्न।
बालेन रविहरू,
उहाँहरूको काम सन्तोषजनकै छ मेयरहरूको, महानगर काठमाडौँको खासमा। र पार्टीको के देखियो विकृति भने रासपाको पनि हजुरको अहिलेको अवस्थामा जुन खालको ठ्याक्कै पुरानै दलको स्टाइलमा उहाँहरू पनि सत्ताको लागि मरिमेट्ने र चाहिँ त्यहाँभित्र पनि एकदम पुरानो पार्टीको एउटा लिगेसीमा आफ्नो छुट्टै पहिचान बनाउन नखोज्ने, एकदम चाहिँ एउटा पार्टीको पछाडि उहाँहरू लाग्नै पर्ने। विगतमा एमाले पछाडि लाग्नुभयो र अहिले चाहिँ माओवादीको पछाडि लागेर खासमा उहाँहरू एउटा विरोधको स्वरूप एक्लै एउटा छुट्टै आफ्नो अस्तित्वसहित पहिचानसहित एउटा सशक्त ढङ्गको आवाज उठाउनु पर्नेमा उहाँहरू आफै स्वयं जनताको प्रश्नको घेराबन्दीमा हुनुहुन्छ, उहाँहरूमाथि नै प्रश्न चिन्ह उठेको छ। र यतापट्टि मधेसमा पनि
तपाईँहरूको पार्टी जनमत पार्टीको पनि त अब जनताका प्रश्न
हाम्रो जनमत पार्टीको पनि के हो भने जुन एउटा जनतामा जुन आश्वासन दिएर विकल्पको रूपमा मधेसमा आएको थियो त्यो ढङ्गको अहिले त्यो खालको चाहिँ नि व्यवहारहरू छैन, त्यो आउन सकेन।
आउन सकेन, स्वीकार गर्नुहुन्छ तपाईँ आफै?
त्यो कुरा एकदम सारा जनताले स्वीकारेका छन्, जनताले स्वीकारेको बुझेको कुरा हामीले त्यसलाई नकारात्मक त्यो होइन भन्नै सकिँदैन नि, त्यो अवस्था छ। त्यसमा म आउँला। र अहिले के छ भने तपाईँको यो काङ्ग्रेस, एमाले, माओवादी र यो एक दुईवटा नयाँ उदाएका पार्टीहरूबाट अब देशले निकास र सम्भावना, यो देशको भविष्य, यिनीहरूले चाहिँ एउटा समृद्धि, देश विकास र एउटा राष्ट्रियता र सारा चाहिँ एउटा युवा स्वरोजगार, यो कुराहरूको चाहिँ यिनीहरूले सम्बोधन गर्न सक्दैनन्, यिनीहरूबाट हुँदैन।
सक्दैनन्। नयाँ दलहरू पुराना दलबाट असम्भव भए, विफल भए नेतृत्व, अब नयाँ दलहरूबाट पनि सम्भावना छैन, सम्भव छैन।
त्यसैको पछाडि लागे, नयाँ दलहरू पनि बार्गेनिङमा लागे, सत्ताको लागि मरिमेट्न थाले। त्यहाँनिर तपाईँको चाहिँ आफ्ना आसेपासेहरूलाई राख्ने, नियुक्ति गर्ने कामहरू गर्न थाले। अनि यिनीहरूमा विकृति आइसक्यो, उनीहरू आफै अहिले घेराबन्दीमा छन्। उनीहरूले राष्ट्रिय रूपमा एउटा राष्ट्रको चाहिँ उनै स्वामित्वै ग्रहण गर्दैनन्। त्यसले गर्दा म
त्यसो भए नयाँ प्याकेटभित्र पुरानै सामान भन्दा
पुरै खालको छ, एउटा अनुहार मात्रै नयाँ हो, बाहिर डेमोक्रेसी कुरा गर्ने, भित्र चाहिँ एकदम खालको तानाशाही व्यवहार र त्यो पार्टीभित्र तपाईँको फरक विचार राख्ने नहुने, रासपातिर होस् चाहे जनमत पार्टीभित्र होस्, त्यहाँभित्र तपाईँको चाहिँ संस्थागत निर्णयहरू, वैचारिक कुराहरू नहुने, स्वेच्छा ढङ्गले एउटा व्यक्तिको कम्पनीको जस्तो रूपमा नयाँ पार्टीको रूपमा जुन मधेसमा पनि र यतातिर चाहिँ राष्ट्र
आज नयाँ पार्टी व्यक्तिगत कम्पनी भए, त्यसो भए
एकदम तपाईँ हामी सबैले हेरिराखेका छौँ, फरक पनि के पाइयो
लोकतान्त्रिक पार्टी उहाँहरू भन्नुहुन्छ अब यो देशमा नयाँ आयाम ल्याउने नयाँ पार्टी, जोस जागर भएका, पढे लेखेका, देश विदेश घुमेका, देश विदेशलाई नजिकबाट निहालेका, अब पुराना नेतृत्वहरू वर्षौँदेखि राज गरिरहे, उहाँहरूले बिदाई लिन समय भयो, अब हामीले गर्छौँ, देश बनाउँछौँ, हामीले देखेका छौँ, हामीले बनाउँछौँ, देश कस्तो बनाउनुपर्छ उहाँहरूको भनाइ छ।
छैन। भनाइ र गराइमा धेरै भिन्नता देखियो।
डाक्टर सिके राउत,
डाक्टर सिके राउत जस्तो वैज्ञानिक यहाँ अरू छैनन् र एउटा धानबाट अर्को धान करेक्सन गरेर बनाउनु पनि वैज्ञानिक हो। एउटा डक्टर हेर्नुहोस्, तपाईँको सन्दुक रोहितले चाहिँ नि कत्रो एउटा संसारमा नाम राखेर यो देशलाई सेवा गरे। आज तपाईँको चाहिँ हेर्नुहोस् अर्को वैज्ञानिक चाहिँ किताब बेचेर हिँड्नुपर्ने अवस्था छ।
महावीर पुन किताब बेचेर कारखाना चलाउँछु भन्दै हुनुहुन्छ,
महावीर पुन कारखाना चलाएर एउटा हिम्मत गरेर हिँडेका छन्, के योगदान दिनुभएको छ यो देशलाई? हिजो एउटा फरक विचारमा हिँड्नुहुन्थ्यो, हामीलाई पनि झुक्क्याउनु भयो उहाँले, राष्ट्रिय पार्टी भन्ने, तर राष्ट्रिय चरित्र छैन उहाँहरूमा।
डाक्टर सिके राउतमा छैन त्यो।
त्यो एउटा राष्ट्रिय उहाँहरूले चाहिँ अहिले शक्ति आर्जन गर्न मात्रै लाग्नुभएको, न उहाँको राष्ट्रिय गानमा स्वामित्व छ, राष्ट्रिय गानमा स्वामित्व छैन, उहाँहरू राष्ट्रिय गान बजाउनुहुन्न, स्वराज भन्दै हुनुहुन्छ अझै पनि। त्यस कारणले चाहिँ नि उहाँहरूको यो भविष्य अहिले एउटा शक्ति आर्जन गर्ने मात्रै हो र त्यो एउटा चम्किलो अगाडि देखिने, आफूलाई स्मार्ट देखिने मात्रै हो। भित्र कहीँ कतै एउटा डेमोक्रेसी अभ्यास त्यहाँ हुँदैन। त्यहाँ केन्द्रीय
तपाईँहरूमा निराशा कसरी छायो सर? अब तपाईँ आफै जनमतको अहिले राजनैतिक समितिमा हुनुहुन्छ,
होइन थियौँ हामी, उहाँसँग राम्रो कुराकानी गऱ्यौँ होइन।
किन तपाईँहरूको असन्तुष्टि डाक्टर सिके राउतबाट पनि देश बन्ने, उहाँले जुन एजेन्डा बाहिर लिइरहनु भएको छ, जुन देखाइरहनु भएको छ, यो सबै फ्रड हो। त्यसो भए
होइन, उहाँको के छ भनेदेखि व्यक्तिगत रूपमा उहाँ पढे लेखेको हुनुहुन्छ र नेपालमा कुनै वैज्ञानिकै छैन जस्तो मै वैज्ञानिक हो भन्ने होइन, एउटा नासाको एउटा कर्मचारी त हो उहाँ। एउटा यहाँ भयङ्कर तपाईँको विद्वान, यहाँका विद्वानहरूले के के गरे देशमा। स्वर्णिम वाग्लेले सेना तपाईँको चाहिँ विघटन गर्नुपर्छ चाहिँदैन भन्ने विद्वान ऊ भइगए। अर्का यी अब मधेसबाट निक्लेका यी चाहिँ डाक्टर सिके राउतजी, उहाँलाई पनि त्यो खालको चाहिँ उहाँले त्यो भन्नुभएको छैन, तर पनि उहाँको चाहिँ नि सस्पेन्स छ। उहाँले अहिले पनि हामीलाई एउटा राजनीति समितिमा विधान संशोधन गर्नको लागि दिनुभयो। त्यो संशोधित विधान हामीले उहाँलाई बुझाउँदाखेरि त्यो कुनै कार्यान्वयन गर्नु भएन, एकाएक उहाँ आफ्नो ढङ्गले अगाडि बढ्नुभयो। त्यस्तो अवस्था थियो त्यो।
पार्टीभित्र मिलाप छैन, पार्टीभित्र नेता कार्यकर्ता खुसी छैनन्, पार्टीभित्रका कार्यकर्ता नेताहरू।
अनि पार्टीभित्र उकुस मुकुस छ, सांसदहरूलाई छैन खुसी छैन, पुराना नयाँ पुरानालाई गोजीको तपाईँको झर्ने र नयाँ लिँदै जाने। उहाँभित्र कस्तो छ भनेदेखि चाहिँ नि आफ्नो परिवारवाद हाबी पार्टीमा, मुख्यमन्त्रीको सल्लाह नजिकको चाहिँ त्यो सचिवालयमा पनि आफ्नो भाइ राख्ने, अनि योजना आएको हिजो मौका पाउँदाखेरि आफ्नो दाइलाई राख्ने, अनि देश विदेश तपाईँको भ्रमण गर्ने,
त्यो त दलमा हुने राजनीतिक दलका नेताहरूको नि चरित्र आज त्यस्तै देखिन्छ, सबैले त्यही गरिरहेका छन्, पारिवारिकवाद।
होइन होइन अनि होइन शोषण छ त्यो भित्र। तपाईँको चाहिँ देश विदेश घुम्ने, यस आराम गर्ने र लेबी लिने विदेशमा बसेका ती चाहिँ हजारौँ मधेसी समुदायहरू खुन पसिना बगाएर अरबमा खाडी विदेशमा गरेका छन्, त्यहाँबाट चाहिँ लेबी लिने, त्यहाँबाट सहयोग लिने अनि चलाउने, आफू यस आराम गर्ने, काठमाडौँमा घर किन्ने, अनि तपाईँको चाहिँ उही पुँजीवादलाई एउटा चाहिँ दलाल पुँजीवादकै बाटोमा गर्ने र अन्तिममा आफू पनि एउटा नयाँ राजाको रूपमा जसरी पुराना चाहिँ पार्टीहरू छन् त्यस्तै गतिमा चाहिँ रवि पनि हेर्नुहोस्, रवि यति चलाखीपूर्ण रूपमा उनले चाहिँ जुन सौदाबाजी गरे माओवादीसँग, उनलाई मुद्दा लाग्नेवाला थियो पासपोर्ट काण्डमा। उनले के गरे भने प्रचण्ड सरकारलाई त्यो समर्थन फिर्ता समर्थन गर्ने, त्यसको बदलामा के भयो भने उहाँलाई मुद्दा नलगाउने महान्यायाधिवक्ताबाट।
त्यसो भए त्यो साँटफेर गर्ने पद
साँठफेर त्यहाँ भएकै हो र त्यो जुन महान्यायाधिवक्ता हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुभयो सरकार चेन्ज भएपछि। उहाँले के भन्नुभयो भने जीवनको मैले जीवनमा गल्ती गरेको भनेकै मुद्दा नलगाउनु हो रविलाई पासपोर्ट केसमा भनेर उहाँले होइन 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 उहाँले त्यो अब सरकारबाट दिनुभयो, फेरि आउला त्यो समय, त्यही सेरोफेरो त हो नि होइन।
तर गल्ती थियो भने त अहिले लगाउँदा पनि भयो नि त, गलतलाई त ढाकछोप गर्न सकिन्छ, गलतलाई त जति ढाकछोप गर्न खोजे पनि ढाकछोप हुन्छ।
व्यवहार त कुन फरक छ र?
देशमा कानुन छैन, देशमा संविधान छ, कानुन छ, अदालतहरू छन्।
होइन, कानुन कहाँ कार्यान्वयन हुन्छ सर? कानुन कहाँ कार्यान्वयन हुन्छन्? तपाईँको हत्या अभियोग लाग्नेहरूलाई अहिले तीन पार्टी मिलेर जुन खालको पास गरे, 70% तपाईँको चाहिँ मिलोमतोमा चाहिँ त्यसलाई किनारा लगाउने, 25% चाहिँ मात्रै त्यो चाहिँ एउटा चाहिँ व्यक्तिले उजुर दिँदाखेरि त्यो पनि न्यायाधीशले न्यायाधिवक्ताले मुद्दा लगाउन सक्ने भनेर जुन खालको पास गरे, एउटा राजनीतिको रूपमा चाहिँ आन्दोलन गरिदिने, त्यसमा हत्या हिंसा लाग्ने अनि त्यसले चाहिँ छुट पाउने, कस्तो देश हो यो अराजक एउटा खालको देशमा राम्रो स्वच्छ मान्छेहरू कहाँ बस्न चाहिरहेछन् देशमा?
जस्तो लीलाधर सर, अब यहाँ आफै
एउटा डक्टर, राम्रो डक्टरको सुरक्षित छैन। तपाईँको कानुनमा एउटा तपाईँ चाहिँ गाडी चढेर हिँड्नुहोस्, अरबपति हुने बित्तिकै त्यो कानुन बेग्लै लाग्छ। तपाईँ एउटा सामान्य जीवनयापन गरेर हिँड्नुहोस्, त्यसलाई लाग्ने कानुन त्यस्तै खालको छ।
कानुन दुई प्रकारको छ देशमा,
दुई प्रकारको छ व्यवहारमा। देश चाहिँ तपाईँको यो तिनवटा पार्टी र केही नयाँ पार्टीहरू पनि त्यही दिशामा गएर यिनीहरूबाट यो देश बन्दैन। बालेनहरू जस्तो लगायत अब नयाँ खालको चाहिँ एउटा फेरि उभार आउँछ, जन्मिन्छन्, समयले त्यसलाई जन्माउँछ र जान्छ। देशको समृद्धि तपाईँको यिनीहरूबाट राष्ट्रियता समृद्धि
त्यसमै पार्टी मात्रै जन्माइराख्ने यो देशमा, नेता मात्रै जन्माइराख्ने, नेतृत्व मात्रै जन्माइराख्ने, नयाँ दलहरूलाई त देखे जनताले, अब कसरी विश्वास गर्छन्?
यिनीहरूले चाहिँ होइन, नेता होइन केही गर्छु भनेर आउँछन्। हेर्नु,
तपाईँ आफै जनमतबाट हुनुहुन्छ, हिजो निर्वाचन लड्दा तपाईँले पनि भन्नुभयो होला जनतालाई अब त हामी आयौँ, अब जनताले मधेसका ती पीडित नागरिकको आवाज बुलन्द सङ्घीय सरकारमा राख्छ। सरकारमा पनि गयो जनमत पार्टी, मुख्यमन्त्री पनि समेत त्यागो पायो, तर काम गर्न सकिएन।
अनि त्यहाँबाट हामीले पनि विकल्प होइन, हामीले पनि त्यहाँबाट नजिकबाट हेऱ्यौँ, विकल्प रूपमा यो पार्टी हो, नयाँ आएको छ फेस, अब चाहिँ पुरानो रवैया नदोहोरिएला भन्ने हिसाब किताबले हामी पनि गयौँ त्यहाँ।
अब जनताले विश्वास कसलाई गर्छन्, अब कसरी गर्ने?
तर नजिकबाट हेर्दा ठ्याक्कै त्योभन्दा पनि अझ शोषण दमन तपाईँको चाहिँ कार्यकर्ताहरूलाई खटाउने, त्यहाँबाट लेबी लिने, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय मैले त्यो भनिसकेँ, त्यो दोहोऱ्याउँदिनँ। र अब तपाईँको चाहिँ नि हेर्नुहोस् न, मधेसमा कति पहाडीहरू दर्जनाको हिसाबले अगाडिको मधेस आन्दोलनमा विस्थापित भए। हेर्नुहोस्, घरबार छोडेर, थाथलो छोडेर। अब अहिले आएर के छ भने हाम्रो सनातन धर्म संस्कृति, हाम्रो पहिचान मेटाउने गरी तपाईँको चाहिँ अहिले फेरि मङ्गोल अर्गनाइजेसन भनेर फेरि पहाडतिर यिनीहरूले चाहिँ देशी विदेशीसँग साँठगाँठ गरेर यिनै पार्टीहरूका प्रोडक्ट हुन्, तिनीहरूले अहिले तपाईँको चाहिँ खडा गरिरहेका छन्। अब त्यहाँ पनि तपाईँको मङ्गोल मात्रै भनेर अब पृथ्वीनारायण शाहको शालिगमा थुक्ने, पृथ्वीनारायण शाहलाई गाली गर्ने, राष्ट्रिय एकता निर्माता उहाँहरूलाई नस्वीकार्ने, अनि तपाईँको चाहिँ खस आर्यलाई एक खालको त्यो एउटा भ्रम सिर्जना गरेर अब यिनीहरूले देश बिगारे भनेर समग्र रूपमा त्यो ट्याग लगाउने, फेरि एउटा द्वन्द्वमा तर्फ देश गइरह जाने स्थिति देखा परेको छ। पहाडतिर पनि त्यो अवस्था छ, मधेसमा पनि एउटा भ्रम फेर सिर्जना गरेर म विकल्पको रूपमा हो भनेर चिल्लो अनुहार देखाएर त्यो भित्र चाहिँ एकदम भित्र विभिन्न कामहरू, आर्थिक लेनदेनका कुराहरू, कुनै जिम्मेवारी दिँदाखेरि सांसदको पद दिँदाखेरि तपाईँको पैसा लिने, खरिद बिक्री गर्ने व्यापार गरिरहनु भएको छ उहाँहरूले।
पार्टीभित्र छ त्यो
त्यो एक गम्भीर ढङ्गले छ। अहिले भर्खरै तपाईँको जनमत पार्टीमा चाहिँ नि एकजना सांसद हुनुहुन्छ महोत्तरीको गोमालाभ सापकोटा भन्ने, उहाँलाई कारवाही गर्यो, निकाल्न खोज्यो त्यहाँबाट। तर निर्वाचन आयोग र तपाईँको चाहिँ संसदले, सचिवालयले त्यो नमानेर बसिरहेको छ। पैसा लिएर उहाँहरू संसद नियुक्त गर्नुहुन्छ, त्यस्तो अवस्था छ पार्टीभित्र।
होइन। आज तपाईँले जसरी आरोप लगाइरहनु भएको छ जनमत पार्टीसँग तपाईँका के कुरा मिलेनन्?
मेरो
राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुहोस् त्यस्तै अवस्था आयो, मुकुल ढकाल जसरी बाहिर आउनुभयो, त्यसपछि मुकुल ढकाललाई त उहाँ त बाटोमा हिँड्ने के के संज्ञा पनि दियो पार्टीले, आज उहाँले गलत गतिविधि गर्नुभयो, उहाँ पार्टीको आचरणभन्दा बाहिर जानुभयो भन्ने किसिमको आरोप लागेको थियो।
हो
भोलि तपाईँलाई पार्टीले कारवाही गर्ला, आरोप लाग्छ भोलि,
केही फरक पर्दैन होइन। म तपाईँको मिडिया मार्फत जानकारी गराउँछु, यही कार्यक्रम मार्फत जनमत पार्टीको साधारण सदस्य समेत नरहने गरी परित्यागको म घोषणा गर्छु। तपाईँको राष्ट्रिय एउटा पब्लिक एकदम यो मिडिया मार्फत जनप्रिय मिडिया पार्टी नै मैले त्यागिसकेको छु।
यहाँले पार्टी त्याग्नुहुन्छ।
उता लिखित राजीनामा दिएँ र सार्वजनिक रूपमा तपाईँको टेलिभिजन मार्फत चाहिँ म आज यहाँबाट जानकारी गराउन चाहन्छु। सम्पूर्ण चाहिँ मलाई चिन्ने आम पार्टी पङ्क्ति समग्र देशवासीहरूलाई त्यो पार्टीमा एउटा राजनीतिक रूपमा चाहिँ एउटा स्वच्छ तल काम गर्नेको चाहिँ भविष्य छैन। यी नयाँ अनुहारहरूमा
पार्टीभित्रका कमी कमजोरी, पार्टीभित्रका कुराहरू त पार्टीमा मिलाउन सकिन्छ, पार्टीभित्र भन्न सकिने छलफल, सैद्धान्तिक रूपमा छलफल गर्न सकिने आधार छैन।
होइन, त्यो होइन होइन छलफल पटक पटक गरियो, जानकारी गराइयो, भेट्यौँ हामीले, होइन एकदमसँगले राखेर पटक पटक कुरा गरियो र त्यहाँभित्र चाहिँ तपाईँको समानुपातिकका लागि पैसाको तयारी गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूको सचिवालयबाट आयो र कुनै एउटा चाहिँ आफ्नो परिवादवाद र उहाँले एउटा वार्डको निर्णय पनि आफै गर्नुहुन्छ।
डाक्टर सीके राउतलाई तपाईँले भेट्नुभयो, उहाँसँग कुरा गर्नुभयो, छलफल राख्नुभयो?
यति तानाशाह, ओडाको पनि निर्णय केही गर्नु पर्यो भने राम्रोसँग काम गर्नु दिनुहुन्न।
ओडाको निर्णय,
सांसदहरू आजित छन् त्यहाँभित्र, उकुस मुकुस भएर बसेका छन्, पैसा बुझाएर आएका छन् समानुपातिक र व्यापार हो उहाँहरूको। त्यस कारणले
उहाँ यति फ्री हुनुहुन्छ त्यसो भए? उहाँ देशको सांसद हो, उहाँ एउटा सांसद नीति निर्माण गर्ने ठाउँमा उहाँ पनि हुनुहुन्छ, त्यसो भए एउटा ओडाको समेत हेर्नुपर्ने स्थिति, त्यति फ्री हुने स्थिति आयो।
उहाँलाई फेरि भन्दा पनि उहाँ अलिकति पनि उहाँको चाहिँ निर्देशन बिना दायाँ बायाँ हुँदैन। एउटा मान्छेले पार्टीको कति निर्णय मान्ने एउटा हुन्छ सीमा, तर पनि आफ्नो एउटा चाहिँ क्षमता योग्यता अनुसारले पनि त काम गर्नुपर्ने हुन्छ। तर त्यस्तो त्यहाँ छैन, पुरै डिक्टेटरसिप लागू छ होइन।
पार्टीभित्र आचरण होला, पार्टीका आफ्ना सीमा होलान्, त्यो भित्र रहेर छलफल गर्न सकिने स्थिति छैन।
त्यो हुन्छन् सबै पार्टीमा हुन्छन्। त्यस्तो खालको नभएरै हामीले पनि वेट गऱ्यौँ। 3 महिना मैले राजीनामा बुझाएर लिखित रूपमा दिएँ, केही रिस्पोन्स आएन, केही खबरहरू आएन र आज यो लोकप्रिय टेलिभिजन मार्फत मैले चाहिँ यहीँबाट तपाईँको पार्टीको साधारण सदस्य समेत नरहने गरी तपाईँको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु।
त्यसको जनमतको अब हालत, अब अवस्था के हुन्छ मधेस प्रदेशमा?
अब राष्ट्रिय
अब जसरी उदायो 79को निर्वाचन पछाडि अब तीनवटा ठुला नयाँ पार्टीहरू अब आए, त्यसपछि आम जनताले हेरे साँच्चैको त्यो वितृष्णा रहेछ भन्ने एउटा लाग्यो। अब त्यही बाटोमा लागेपछि अब यात्रा कतातिर जान्छ?
अब हेरौँ, समाजसेवामा निरन्तर अगाडि बढ्छु भन्ने मेरो सोच हो, त्यसैमा लागिन्छ, जनताका कुराहरू उठाउने समग्रमा हामी लाग्छौँ युवाहरू सबै। र कुरा के हो भनेदेखि तपाईँको यिनीहरूबाट अब यो बन्दैन। सनातन हाम्रो धर्म संस्कृति, हाम्रो जसले यो देशको निर्माण गर्यो उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ होइन त्यो इतिहास के होइन मेटाउने भनेर एउटा विदेशको इतिहासहरू स्वीकार गरेर आज त देशको स्थिति हेर्नुहोस् न, हरेक क्षेत्रमा राजनीति तपाईँको भातृ सङ्गठन बनाउने हो। विद्यालयमा एउटा रास्वपाको चाहिँ जो शिक्षा मन्त्री हुँदा उहाँले कम्तीमा पनि यसलाई राजनीति क्षेत्र मुक्त गरौँ है भन्ने कुरालाई चाहिँ म समर्थन गर्छु। प्रयास उहाँले गर्नुभयो सुमना श्रेष्ठजीले। तर त्यो कुराहरू यिनै पार्टी माओवादी काङ्ग्रेस गर्नुपर्छ, शिक्षकहरूले राजनीति पार्टीको सदस्यता लिनु हुँदैन भन्ने कुरा उहाँले राख्न खोज्नु भएको थियो।
दलीय भागभन्डा अब त्यहाँ अन्त्य गर्नुपर्छ।
त्यो कसैले चल्न दिएनन्। माओवादी पनि त्यो कुरा स्वीकार्न तयार भएन। तपाईँको एमालेको पुरै सिन्डिकेट छ, देशै कब्जा छ काङ्ग्रेस एमाले माओवादीको। एउटा उसमा वकिलहरू त्यस्तै छन्, न्यायाधीशमा त्यस्तै भागभन्डा, हरेक कुरा तहस नहस छ। देशको भविष्य यिनीहरूबाट हुँदैन, यिनीहरूले सक्दै सक्दैनन्। अब बिस्तारो चाहिँ नयाँ ढङ्गले युवाहरू नेतृत्वमा आउँछन्, आन्दोलन गरेर चाहिँ बुझ्छन् जनताले। र अहिले गाउँघरमा मात्रै यो पार्टी पार्टी भनेका छन्, ठाउँ ठाउँमा सहरमा यसरी पछाडि लाग्दैनन् जनताहरू। नयाँ नयाँ रूपमा आउने, त्यही सबैलाई राजा बन्नु छ। आज ज्ञानेन्द्र शाहले एउटा सम्मानपूर्ण राजगद्दी छोड्नुभयो, आज केपी ओली त्योभन्दा माथि छन्, आज अरबौँमा खेलेका छन्, कुन क्षेत्र भ्रष्टाचार छैन। अहिले तपाईँको चाहिँ संवैधानिक हिसाबले स्वतन्त्र देशभरिबाट योग्य मान्छेलाई त्यो निष्पक्ष आयोग बनाउन तयार छन् त? म यही कार्यक्रम मार्फत उहाँहरूलाई क्वेसन गर्न चाहन्छु। आर्थिक कारोबारकोमा चाहिँ अर्थविज्ञलाई राखेर गर्न सक्छन्? उहाँहरू त्यो तयार हुनुहुन्न। निष्पक्ष एउटा आयोग गठन गरेर प्रधानमन्त्रीले गर्ने निर्णय पनि छानबिन हुन सक्ने यिनीहरू तयार हुँदैनन्। सब क्षेत्रमा आज मौका परे टुँडीखेल पनि बेचेर खान्छन् यिनीहरूले। रात दरबारको चाहिँ त्यो दरबार नारायण हिटी सङ्ग्रहालयमा होटल खोल्ने यिनीहरूको योजना थियो। विभिन्न यो देशलाई यिनीहरूले सिन्डिकेटमा भागबन्डा गरेर सबै सङ्घ संस्था डुबाएका छन्। त्यस कारणले यी पार्टीहरू भने व्यापार हो यिनीहरूको, यिनीहरूको पेट एउटै हो, टाउको अलग हो, व्यवहार केही फरक छैन काङ्ग्रेस एमाले माओवादीको। हाम्रो टाउको मात्रै फरक होइन, पेट एउटै, व्यवहार एउटै हो।
त्यसो भए टाउको मात्रै फरक हो, पेट भनेको सबैको एउटै, व्यवहार एउटै।
माओवादीका पनि कयौँ भ्रष्टाचारहरू उनीहरू बोल्छन् आफ्ना, बाबुरामले खुलासा गरेका होइनन् विगतमा।
माओवादीले उठाइरहेको छ, हाम्रा पार्टीका नेता कार्यकर्ता गल्ती छन् भने कारवाही गरे हुन्छ, जेल हाले हुन्छ भन्ने उहाँहरू भन्नु भएको छ।
अनि हो भन्ने कुरा बेग्लै हो, उहाँहरूको सिन्डिकेट छ होइन।
आज एमालेभित्र त्यस्तै छ, काङ्ग्रेसभित्र त्यस्तै उहाँहरू भन्नुहुन्छ।
छानबिन आयोग बनेर चाहिँ जाँचबुझ गर्दै थियो, उहाँलाई रविजीलाई बयान लिएको थियो, हतार हतारमा उहाँ ओलीजी र देउवाजीलाई भेट्न जानुभयो। तपाईँ हामी सबैलाई सारा जनतालाई जानकारी छ, मिडियालाई जानकारी छ। अनि तै चुप मै चुप उहाँहरू पनि ठ्याक्कै त्यही सिन्डिकेटमा जानुहुन्छ। आज डाक्टर सिके राउत केही कुराहरू सदनमा बोल्नुहुन्न, एकदमसँगले चाहिँ आफू भलाद्मी भनेर बस्ने, केही नबोल्ने उहाँहरूले गरेका चाहिँ यी गतिविधिमा। अनि कसरी फरक पर्नुभयो? सत्ताको लागि जे पनि समर्थन गरिदिने, प्रदेश मधेस प्रदेश सरकार लिनको लागि त्यहाँ पनि असन्तुष्टि थियो, मन्त्री बनाउने 20 जनाको अनि फेरि त्यसलाई हटाइहाल्ने विरोध भयो भनेर। त्यस्तो
त्यसो भए अब लीलाधर सर, यहाँले एउटा प्रश्न चाहिँ के उठाइदिनु भने, एउटा उखान छ, झासे मासे सबै एकै नासे भन्ने छ। आज त्यो स्थिति देखिएपछि अब दल त यिनै हुन्, नेता नेतृत्व यिनै हुन्, अब पार्टी संसदीय राजनीतिमा त एउटा पार्टीबाट जानु पर्ला, पार्टी चाहिएला, फेरि विश्वास कतिलाई गर्ने? 46 यता हेर्नुहोस् है, यो पार्टी खुलेका छन्, टुटेका छन्, फुटेका छन्, नयाँ आएका छन्, कति त सिद्धिए, कति नेता बने, फेरि कोही लाइनमा हुनुहुन्छ। अब चाहिँ जनताले कसलाई विश्वास गर्छन्? जसरी यहाँले रवि र अहिले नाम लिइरहनु भएको छ, उहाँहरूको अब बाटो सिद्धियो। अब बालेनहरू, हर्क साम्पाङहरू जसरी स्थानीय तहमा उहाँहरू आउनुभयो, उहाँहरूका कामहरू सन्तुष्ट छ यहाँले भनिरहँदाखेरि अब त दलका रूपमा आउनु पर्ला, दलीय रूपमा त जानु पर्ला। साँच्चै एउटा दल नयाँ जन्मेर आउँछ,
आउँछ, अवश्य आउँछ दल, समय आएपछि आउँदैछ। अब आगामी निर्वाचन 84मा तपाईँ हेर्नुहोला।
यसको नेतृत्व कसले गर्छ त्यसो भए?
नेतृत्व एउटा परिस्थितिले बनाउने हो। नेतृत्व म गर्छु, म नेता हुँ, म नेतृत्व हुँ भनेर मात्रै हुँदैन। एउटा प्रयासले लामो सङ्घर्ष, एउटा अनुभव र यो देशको माटो भूगोल सारा एउटा धर्म संस्कृति सबैलाई सुहाउँदो खालको मात्रै नेतृत्व बन्छ तपाईँको। यिनीहरूले चाहेर म फुत्त आएर चाहिँ एउटा मिठो कुरा गरेर आकर्षक रूपमा निक्लिएर त्यसरी मात्र नेतृत्व नहुँदो रहेछ, हामीले देखा पर्यौँ।
आज चाहिँ नि काठमाडौँमा अलिकति हेर्न लायक छ। विगतका मेयरहरूले हेर्दाखेरि तपाईँको चाहिँ त्यही टुडी खेलको छेउछाउमा हेर्नु जम्मै भाडा लगाएर कस्तो विरूप बनाएको थियो, अहिले कति सफा खाली बनेको छ। कम्तीमा पनि एउटा प्लान योजना भयो भने त देश बन्न टाइम लाग्दैन नि। नेतृत्व एउटा व्यक्तिले नै देश बनाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हेर्नुहोस्। आफू स्वच्छ भएपछि नेतालाई के चाहियो? एउटा राजनेता, एउटा लिडरसिपलाई सरकारले गाडी दिइहाल्छ, एउटा आवास एउटा दिइहाल्छ सरकारले, उसलाई लोभ किन गर्नु पर्यो? जोगी बन्नुपर्छ। मोदीको हेर्नुहोस् त, आज हिजो कस्तो थियो भारतमा, भारतमा कस्तो थियो भने द्वन्द्वै द्वन्द्व। तपाईँको चाहिँ आज मोदीले चाहिँ आज विश्वको टप 3-5 भित्र पर्न थाल्नु भएको छ, उहाँ लिडर गर्न थाल्नुभयो देशबाट माथि उठेर, सबै एउटा खालको चाहिँ त्यो छ। त्यही कारणले हाम्रो एउटा डेमोक्रेसीको नाउँमा हरेक क्षेत्रमा तपाईँको चाहिँ विकृति, विसङ्गति, भ्रष्टाचार नभइकन काहीँ पनि तपाईँको काम हुँदैन। सांसद नै मैले घुस खुवाउनु पर्यो भनेर एउटा चाहिँ सिराको सांसदले भन्नुभयो भनेपछि यहाँभन्दा देशको अनुहार त झलझली देखिया छ।
मन्त्री किनबेच हुने, करोडौँमा मन्त्री किनबेच।
मन्दिर के हुने सांसद किनबेची जनमतमा त म आफै भनिरहेको छु नि, सांसद पैसा लिने अनि बार्गेनिङ गर्ने, तपाईँको चाहिँ सांसद बनाउने त्यस्तो चलखेल यो यसमा मात्र होइन, समग्र पार्टीहरूको चाहिँ खरै व्यापारीलाई ल्याउने, त्यहाँ योगदान गरेका कार्यकर्ताहरू क्षमता योग्यता भएकाहरूलाई त्यसमा हुँदैन पैसा।
तर अहिले पुरानै दलहरूका नेताहरूलाई राष्ट्रवादी नेता भनेर केपी शर्मा ओली हो, राष्ट्रनायक भनेकै चाहिँ प्रचण्ड हो, देउबा नै हो भनेर जसरी भनिरहनु भएको छ,
कसरी उहाँ राष्ट्रिय हुनुहुन्थ्यो भने उहाँले चाहिँ नि विगतमा गरेका कुन भ्रष्टाचारको छानबिन गराउन तयार हुनुहुन्छ उहाँले?
यो देश बनाउने भनेको काङ्ग्रेस एमाले उहाँहरू भन्नुहुन्छ ट्रु पार्टी, अब प्रतिस्पर्धी भनेकै काङ्ग्रेस एमाले।
होइन, होली वाइन काण्ड उहाँहरूले र माधव नेपालहरूले यी चाहिँ त्यो घटना एउटा क्रम अगाडि हेर्नुहोस् न तपाईँ, हाम्रो बालुवाटार हेर्नुहोस्, तपाईँको चाहिँ भारत सरकारले अनुदानमा बनाइदिएको तपाईँको यहीँको तिलगङ्गानेरीको एउटा आश्रय ऊ हेर्नुहोस् तपाईँ, त्यो पनि टेन्डरमा एउटा नक्कली कम्पनी खडा गरेर हेर्नुहोस्।
बालुवाटार जग्गा प्रकरण,
सबै क्षेत्रमा तपाईँको चाहिँ यिनीहरूकै छन्। मारवाडीहरूले जुन कब्जा गरे, केही साठगाँठ गरेर व्यापारीहरूसँग मिलेर उहाँहरूले चाहिँ हिँड्नुहुन्छ अघि पछि। साँठबाँठ हेर्नुहोस् प्रचण्डका, उहाँका छोरीहरूका हेर्नुहोस्, ओलीका चाहिँ सालाहरूको उसमा नाउँमा हेर्नुहोस्, उहाँहरूलाई चाहिँ विदेशमा राखेका कुराहरू, यस्ता यस्ता ठुल्ठुला भ्रष्टाचारहरू चाहिँ छानबिन नहुने। देशको आज वायु सेनाहरू, वायु सेवा निगमको अवस्था हेर्नुहोस्, पशुपतिमा पनि उहाँहरू राजनीति गरेर त्यहाँभित्र पनि एउटा चाहिँ त्यसमा पनि तपाईँको त्यो धर्म संस्कृति एउटा पशुपति भनेको हाम्रो देशको एउटा गहना हो, एउटा धार्मिक स्थल हो, अन्तर्राष्ट्रिय स्तरको एउटा महत्त्वपूर्ण ठाउँ हो त्यो। त्यसलाई पनि उहाँहरूले चाहिँ त्यो एउटा विकृति भित्र्याएर त्यसलाई चाहिँ नि त्यो आकर्षणमा नरहने अवस्था बनाउन खोज्नु भएको थियो।
त्यसमा यो देशको नेतृत्व अब कसले गर्छ? नेतृत्व गर्ने नेता छ, जन्मिसक्यो नेता,
हेर्नु, देशको नेतृत्व अनि देशको नेतृत्व गर्न प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री।
कार्यकारी प्रधानमन्त्री,
त्यो भनेको चाहिँ तपाईँको 3 करोड कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति होइन।
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो अब त्यसो भए।
राष्ट्रपति भयो भने तपाईँको सन्कीको भरमा यस्तै चाहिँ ओली जस्ता नेताहरू चाहे यिनीहरू प्रचण्डहरू जस्ता आए भने यिनीहरू सनकको भरमा तपाईँको देश डुबाइदिन्छन्। त्यस कारणले ब्यालेन्सको लागि तपाईँको चाहिँ प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित भयो भने जनतालाई किन्न सक्दैनन्। एउटा 20-25 हजार मतले निर्वाचित भएर एउटा देशको कुनामा एउटा क्षेत्रमा निर्वाचित भएर देशको प्रधानमन्त्री हुन्छन्। किनबेच गरेर सांसद खरिद बिक्री, अन्तर्राष्ट्रिय चाहिँ सँग साँठगाँठ गरेर देशको चाहिँ जनताको आवश्यकता एकातिर, देशको आवश्यकता एकातिर, अर्कोतर्फ निर्णय गर्छन् यिनीहरूले। त्यस कारणले प्रत्यक्ष प्रधानमन्त्री भयो भने जनतालाई किन्न सक्दैनन्। एउटा राम्रो छवि भएको पब्लिक मान्छेहरूको आकर्षण भएको मान्छे प्रधानमन्त्री बन्छ र पूर्ण समानुपातिक पार्टी हुनुपर्छ, डेमोक्रेसी हुनुपर्छ। एउटा चाहिँ पूर्ण प्रत्यक्ष चुनाव नलड्ने भएपछि पार्टीगत रूपमा पूर्ण समानुपातिक सांसद भइसकेपछि के हुन्छ भने सांसदले कानुन बनाउँछ, मन्त्री बन्नुपर्छ भन्ने जरुरी हुँदैन। मन्त्री एउटा चाहिँ क्षमता विज्ञहरूलाई राखेर एउटा सानो मन्त्रीमण्डल हुन्छ। यत्रो सांसदहरूको काम पनि छैन देशमा, यसलाई तलब भत्ता खुवाउन सक्दैनन्। यो अवस्थामा अहिले सङ्घीयताको पनि यो मोडलले देश धार्न सक्दैन। आज 24 खर्ब ऋण पुगिसक्यो, हरेक आयोजनामा भ्रष्टाचार छ, ढिलासुस्ती छ। त्यस कारणले यिनीहरूबाट
त्यसो भए यही बाटो अगाडि बढ्ला कि परिवर्तन होला? अब अपकमिङ प्रधानमन्त्रीका रूपमा जसरी बालेन शाह भनेर जसरी अहिले चर्चा छ, यो एउटा क्रेज मात्रै हो कि सामाजिक सञ्जालको क्रेज मात्रै हो कि वास्तविक रूपमा जनताहरू जागे भने अपकमिङ प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई चुन्न सक्ने स्थिति वा उहाँ दलीय रूपमा अगाडि आयो भने उहाँको पार्टीलाई चुन्न सक्ने स्थिति बन्न सक्छ, वा यो एउटा हुइम मात्रै हो?
होइन, हुइम मात्रै होइन। हेर्नुहोस्, हुइम काठमाडौँ जस्तो एउटा देशको राजधानी, एउटा शिक्षित राष्ट्रिय अन्तर्राष्ट्रिय सारा बसेको यहाँका चाहिँ आम यत्रो काठमाडौँवासी उपत्यकावासीहरूले यो काठमाडौँ महानगरमा एकदम सुझबुझपूर्ण विदेशमा बस्ने युवाहरू, पढ्ने लेख्ने रोजगारीका सिलसिलामा जाने सबले चाहिँ बुझेरै एउटा चाहिँ बालेनलाई छाने हो। उहाँले पनि सिक्नुपर्ने कुराहरू छन् होइन। अब भर्खर उहाँको पहिलो कार्यकाल हो, अझ म त भन्छु उहाँले अझै एक कार्यकाल महानगरको जिम्मेवारी लिएर अरू मेयरको रूपमा चाहिँ अझै आउने कार्यकाल पनि लिइदिन अनुरोध गर्छु म। उहाँले लिएपछि पुरा 10 वर्षमा कम्तीमा पनि काठमाडौँ हेर्न लायक एउटा विश्वको सुन्दर सहर, एउटा प्राचीन एउटा चाहिँ संस्कृति सभ्यता धरोहर भएको एउटा चाहिँ काठमाडौँ सहरलाई चाहिँ उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा भोलि हेर्न लायक यो सहरलाई बनाउनुहुन्छ। त्यसपछि बल्ल पार्टीकै रूपमा उहाँले पार्टी खोले पनि अझै एक कार्यकाल चाहिँ महानगरमा प्रमुखकै रूपमा आइदियो हुन्थ्यो भन्ने हाम्रो एउटा आशा हो।
होइन, जनताले त्यसो भए यो हुइम मात्र होइन, यो जनता एउटा बौद्धिक वर्गहरूले हेरेको।
बन्न सक्छ पार्टी, कहाँ विरोध छ तपाईँ हेर्नुहोस् न, सपोर्ट गरिरहेछन् बालेनलाई।
खै नेकपा एमाले अहिले सरकारमा छ, एमाले र यो बालेन शाह बिचको जुन टकराव छ, यो फलोवर्सका कुराहरू पनि आए एकपटक, फलोवर्स कसका घटाउने कसका बढाउने कुरा, र अहिले 20 मिटरका कुराहरू जुन छन्, खोला नाला सडकमा जुन त्यो त्यहाँको हटाउनुपर्छ भन्ने स्थिति आएको छ, अदालतले जुन निर्णय गरेको छ, एमाले त्यो विषय गलत हो भन्ने विषय उठाएको छ, यो विषयलाई चाहिँ कसरी लिनुभएको छ जो पछिल्लो समय?
होइन, यो विषय के हो भने एकाएक तपाईँको हटाउने विषय पनि सम्भव हुँदैन। यो केही समय एउटा टाइम दिएर चाहिँ हजुरको त्यो मापदण्ड अनुसार निर्माण गर्नुपर्ने हुन्छ। अहिले तपाईँले अदालतले निर्णय गरिदियो, भागभण्डाको अदालत त हो नि, अदालत सम्मानित अदालत हो, सर्वोच्च अदालत, हाम्रो आम जनताको अन्तिम भरोसा अदालतै हो। तर पनि के भने भागभण्डाले बिगारेको छ, त्यहाँ एउटा प्रभावमा कहिलेकाहीँ निर्णय हुनसक्छ। त्यसले गर्दाखेरि काठमाडौँमा सयौँ हजारौँ विस्थापित हुने कुराहरू राम्रो भएन नि। गाउँघरबाट बेचेर जग्गा जमिन बेचेर काठमाडौँमा आएर किनेका छन्, त्यो त नगरपालिकाले पहिल्यै रोक्नुपर्छ नि, किनबेच त रोक्नुपर्छ। यति मापदण्ड हो, यहाँ खरिद बिक्री हुँदैन, यो महानगरको यो राष्ट्रको सम्पत्ति हो भनेर त्यो रोक्नुपर्छ नि। त्यो त त्योभन्दा अगाडि त यिनै पार्टी थिए नि, अगाडिका मेयर हुनुहुन्थ्यो। यत्रो अहिले 30 वर्षदेखि एमाले काङ्ग्रेस माओवादी त यो करिब करिब 18 वर्ष 20 वर्षभित्रै यतापट्टि पछिको जिम्मेवारी उसकोमा हो।
शान्ति सम्झौता पछिको।
त्योभन्दा अगाडि त काङ्ग्रेस एमाले लिनुपर्छ नि। अनि उहाँहरूले नि त्यो एउटा बिना मापदण्डले जथाभावी जति पनि खरिद बिक्री गर्न पाउने अस्तव्यस्त बनाउने जिम्मेवारी उहाँहरूको होइन। बल्ल बालेन शाहले एउटा ट्र्याकमा खाका बनाउन लाग्नु भएको छ। उहाँको एउटा प्लान योजना दूरदृष्टिले गर्दा अलिकति हेर्न लायक हो कि जस्तो काठमाडौँ सुरु भएको छ।
त्यसो भए एमालेसँगको जुन टकराव छ, यो एमाले बालेन शाहसँग लाग्या हो या बालेन शाह एमालेसँग उहाँले अब जुन प्रकारका गतिविधि निकालिरहनु भएको छ सामाजिक सञ्जालले यहाँले पनि हेर्नुभयो, यो के हो सर, यसलाई कसरी बुझ्ने?
होइन, यो के हो भने जसले राम्रो काम गर्न खोज्छ, जसको छवि एउटा भ्रष्टाचार मुक्त छ, आज अलिकति पनि बालेनको गल्ती भेट्यो भने बालेनलाई उहाँहरू छोड्नुहुन्न, त्यति पछ्याएर उहाँहरू हिँड्नु भएको छ। अहिले तपाईँ त्यो के हो भनेदेखि उहाँले राम्रो काम गर्न खोजेको उहाँलाई डर छ। उहाँलाई एउटा चाहिँ हाम्रो यत्रो पार्टी, हामीले यत्रो वर्षदेखि 60-70 वर्षदेखि चाहिँ यो पार्टी व्यवस्था चलाउँदै आइयो, 30 वर्षदेखि करिब करिब शासन एमाले पनि सरकारमा छ। यो उहाँहरूलाई ठुलो एउटा चुनौतीको रूपमा छ। यत्रो वर्ष बसेर खासै देशको लागि योग्य काम केही पनि गर्नुभएको छैन। अनि एउटा बालेनले सुरुवात मात्रै 2-2.5 वर्षमा राम्रो सुरुवात गर्न लागेपछि उहाँलाई डर छ जनताबाट, भोलि हामी चाहिँ अब बिस्तारै गर्दै जान्छौँ भन्ने उहाँहरूलाई जनताबाट ठुलो एउटा चिन्ता डर हो। र आफूले केही गर्न सक्नु भएको छैन। यत्रो एउटा देशलाई संसारमा चिनाउने हाम्रो देश एउटा सगरमाथाको देश, बुद्धको देश, हाम्रो धर्म संस्कृति सभ्यता सनातन धर्मको देश, हिन्दू किराँत बुद्धको देश, यो सबै उहाँहरू मासेर तहस नहस बनाउनु खोज्नु भएको छ। बल्ल एउटा व्यक्तिले कम्तीमा एउटा सारा यत्रो देशको राजधानी उहाँले गर्न खोज्नु भएको छ। त्यस कारणले आशावादी हौँ।
त्यसो भए त्यसको डर चाहिँ अहिले ठुला दलहरूलाई भयो।
डर, ठुलो डर हो।
एमालेमा आशा गर्ने नेतै म देख्दिनँ।
एमाले भित्र हुनुहुन्न?
एमालेमा आशा गर्ने नेतै होइन।
योगेश भट्टराईहरू नयाँ युवा नेताहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्न?
उहाँले त एउटा निर्णय नारायण हिटीमा गर्न खोज्नु भएको थियो होटल खोजेर। एउटा राष्ट्रको ट्रस्ट चाहिँ राजाले छोडेको भएको सम्पत्ति राष्ट्रियकरण गर्ने, त्यसभित्र उहाँहरू व्यापार एउटा होटल खोल्ने, तपाईँको चाहिँ नि हरेक क्षेत्रहरूमा टेन्डर लगाउने, ठेक्का लगाउने, नयाँ एउटा नक्कली कम्पनी खडा गर्ने अनि सयौँ वर्षको लागि लिजमा दिने। तपाईँ गोकर्ण रिसोर्ट हेर्नुहोस्, त्यस्ता त्यस्ता कति त्यही कोभिडको बेलामा तपाईँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो भ्रष्टाचार केसहरू आए, कहिले छानबिन भयो। सानो मन्त्रीहरूलाई लगेर उ गरिदिने, प्रधानमन्त्रीहरूको डिसिजन कहाँ हुन्छ? आज तपाईँको गिरिबन्धु हेर्नुहोस्, आत्तिनु भएको छ उहाँ त्यो घटनाक्रमले। त्यो एउटा मिलिजुली मिलेर चाहिँ मैले अघि नै भनिसकेँ, पेट एउटै हो तिनटै पार्टीको, अलिअलि मात्रै बाहिर ओकल्नुहुन्छ अनि फेरि साइजमा ल्याउनुहुन्छ, बसिहाल्नुहुन्छ एक ठाउँमा। त्यसकारण यो तिनटै पार्टी तपाईँको चाहिँ अगाडि बढ्दैन। काङ्ग्रेसमा केही एउटा डेमोक्रेसी छ, त्यहाँ विरोध गर्न पाउँछन्, त्यहाँ केही कुराहरू हुन्छ, केही आशावादी एमालेभित्र छैन।
एमाले भित्र त्यसो भए युवा सम्भावना बोकेका नेताहरू छैनन्।
एमालेमा अहिलेसम्म होइन, होइन एउटा होइन, एउटाले के गर्नुहुन्छ
चुहाङ नेमाङहरूलाई हेर्नुहोस्, भर्खरै निर्वाचनमा इलामबाट जनताले झन् जिताए। अहिले पनि हेर्नुहोस्, 5 दलीय गठबन्धन थियो, एमाले एक्लै लड्यो चुनाव,
होइन, त्यो एउटा कस्तो होइन, त्यहाँ पुरै
सरकारको नेतृत्व एमाले गरिरहेको छ। किन जनताहरूले फेरि त्यही पार्टी रोजेको स्थिति देखिन्छ?
होइन। गाउँघरमा के छ भने
काङ्ग्रेस एमाले माओवादी नै जनताहरू चुनावमा भोट हाल्नुहुन्छ किन?
होइन, त्यो त्यहाँ बाध्य बनाएका छन्, काम गर्ने नै यही हो भन्ने खालको पार्ने, सिन्डिकेट बनाउने। र एउटा व्यक्ति सुहास नेमाङले के गर्नुहुन्छ, उहाँ भर्खर सिक्न एउटा राजनीति उसमा पाइला टेक्दै हुनुहुन्छ, निर्वाचित हुनुभयो ठिक छ, तर त्यो पार्टीको जुन खालको छ 90% पार्टीबाट चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र केही गर्न सक्नुहुन्न नयाँ कुराहरू, न नयाँ नेतृत्व पुग्छ त्यहाँ, त्यही सेरोफेरोमा एउटै पुग्ने। एउटा तपाईँ रोड बनाउन जानुहोस् त पहिलो के एउटा मेसिनले खन्छ, त्यसपछि त्यो मेसिनको काम आउँदैन, थन्क्याइन्छ, फेरि अर्को मेसिन हुन्छ, फेरि अन्तिममा पिच गर्ने मेसिन अर्कै आउँछ। यो पार्टीहरू विचार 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 भने लोकतन्त्रका लागि लडे, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर हेर्नुहोस् त महेन्द्रले गरेका चाहिँ राम्रा राम्रा कामहरू आज त्यो ग्रहण गर्नुहुन्न। बुवा तपाईँको अन्धो हुन सक्छन्, लुतो लङ्गडो हुन सक्छन्, तर आफ्नो बुवा हो नि त, आफ्नो एउटा पिता हो नि त। पृथ्वीनारायण शाहलाई नमान्ने महेन्द्रले गरेका राम्रा कुराहरू, यो चाहिँ महेन्द्र हिजो तानाशाही भन्ने उहाँले छोटो समयमा गरेका राम्रा कामहरू देशको खाका बनाउनु भएको थियो राजा महेन्द्रले। तपाईँको चाहिँ मेची महाकालीदेखि रोड बनाउने, उद्योग धन्दा खोल्ने, विभिन्न शिक्षाका नीतिहरू खोल्ने, सारा त्यही त हो अहिले। त्यहाँभन्दा यिनीहरूले के गरेका छन्? र हिजो लोन पनि एकदम कम थियो, सारा एउटा नेपालको राजा गएपछि अमेरिकामा तपाईँको कत्रो सलामी दिएर घुँडा टेकेर नमस्कार गर्थे। त्यहाँको एउटा संसद भवनमा ठाडो शिर गरेर नेपालीको चाहिँ उहाँले सम्बोधन गर्नुहुन्थ्यो महेन्द्र राजाले, वीरेन्द्र राजाले। सारा देशहरू भारतमा गयो भने तपाईँको एयरपोर्टमा स्वागत हुनु, आफै प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू आउँथे। आज कुन चाहिँ हाम्रा चाहिँ नेताहरूलाई उ गर्छन्, त्यो एउटा सम्मान छ।
अब ठ्याक्कै मैले यही विषयमा जोडेँ, अहिले राप्रपा लगायतका केही सङ्गठनहरू अब देशमा संवैधानिक राज संस्था चाहिन्छ, यो व्यवस्था भएन, यो व्यवस्था यो संविधानले देशलाई निकास दिँदैन, यहाँ जोसुकै आउँदा पनि हुँदैन भनेर उहाँहरूको पनि एउटा तर्क छ। अब के देशमा यो व्यवस्था नै फेल भइसकेको स्थिति हो? उहाँहरूले भने जस्तो देशमा संवैधानिक राज संस्था फेरि पुनर्ब्युत्याउने स्थिति, पुनर्स्थापना गर्ने स्थिति, फेरि राजालाई नारायणहिटीमा राख्ने कुराहरू यो सम्भव छ, आउँछन्, के छ?
होइन, इतिहास के छ भने कुनै कुनै इतिहासहरू दोहोरिन पनि सक्छ। जनताले हेरिसके यो नयाँ राजा जुन सबै राजा बन्ने, आज ती ओडामा हेर्नुहोस् भ्रष्टाचार ओडादेखि तपाईँको भ्रष्टाचार छ, त्यसलाई छानबिन गर्ने कुनै निकाय छैन, नाउँ मात्रैको अख्तियार छ, त्यसमा पनि सेटिङ हुन्छ। त्यस कारणले भ्रष्टाचार नभएको ठाउँ छैन। कम्तीमा पनि देशमा अहिलेको अवस्थामा अलिकति सुझबुझपूर्ण जसरी अलिकति दुर्गा प्रसाईले एउटा उहाँको व्यक्तित्व अलिकति अनसर्ट बोल्नुहुन्छ उहाँ, तर एउटा आन्दोलन उठाएर कम्ती अनि ब्याज त घटाउनु भयो नि, त्यो आन्दोलनले ब्याज त घट्यो नि कमसेकम 18%बाट अहिले 9%मा ब्याङ्कहरू आएछ। एक खालको त्यसले धक्का त दिएको हो नि यिनीहरूलाई, झस्काएको छ। जुन सिन्डिकेट व्यापारीहरू छन् सीमित सीमित
त्यसो भए ब्याज घटाउनमा दुर्गा प्रसाईको आन्दोलनले काम गर्यो।
काम गरेको छ, केही त्यसमा काम गरेको छ।
त्यो अरू राजनीतिक रूपमा म उहाँलाई त्यत्रो धेरै उ गर्दिनँ, तर उहाँहरूको त्यो जुन आन्दोलन पीडित आन्दोलनहरू छ, सहकारी पीडित, तपाईँको चाहिँ लघुवित्त पीडित, यो सबै एउटा सीमित व्यापारीहरू र सीमित नेताहरूले देश चलाएका छन् र अन्तर्राष्ट्रिय गिरोहहरूसँग मिल्ने। एनसेल काण्डमा हेर्नुहोस् त, प्रचण्डजीलाई उठ्यो क्वेसन, प्रचण्डजीले भन्नु भएन सिङ्गापुरमा चाहिँ देउवाजी पनि जानुहुन्थ्यो बस्नुहुन्थ्यो, ओलीजी पनि बस्नुहुन्थ्यो भनेर भने। आज एनसेलको हेर्नुहोस् त, अनि यिनीहरू पेट एउटै होइन, दुबईमा पैसा लाने, सिङ्गापुरमा लाने, कारोबार उता गर्ने।
त्यसो भए कसले कसको पोल खोल्ने भन्ने।
अनि यहाँ चाहिँ आज तपाईँको साँठगाँठ हेर्नुहोस्, छोराछोरीहरूको उनीहरूका उठबस हेर्नुहोस्, कहाँ जान्छन्, कसरी बसे,
त्यसो भए मिटर ब्याजको समस्या जो लामो समयदेखि चलिआएको छ, विशेषतः अझ मधेसतिर, किनभने यहाँ पनि त्यहीँबाट हुनुहुन्छ, त्यहाँबाट उदाएको पार्टी जनमतमै यहाँले सुरुवातमा विश्वास गर्नुभयो, यद्यपि आजबाट परित्याग गरेको यहाँले घोषणा गर्नुभएको छ। मिटर ब्याजका पीडित नागरिकहरूको पक्षमा त्यहाँको पार्टीहरू छन्, उपेन्द्र यादव लगायतका पार्टीहरू, उहाँहरूका पनि पार्टीहरूले काम गर्ने भनिरहनु भएको छ। यद्यपि समस्या समाधानमा पार्टी जिम्मेवार छन् कि छैनन्? त्यहाँका पार्टीहरू गम्भीर छन् कि छैनन्?
होइन लागेका छैनन्। उनीहरू कस्तो देखिन्छ भने सेलिब्रेटीको रूपमा जनताले आन्दोलन गरेका छन्, माइती घरमा जाने, यसो फोटो खिचाउने, नमस्कार गरेर हिँड्ने, त्यो एउटा सिम्पेथिक मात्रै हो। वास्तविक त्यही एजेन्डासहित उहाँहरू कहाँ लाग्नु भएको छ? कुन पार्टी त्यसरी लागेको छ? रविजीको कुरा आउँदाखेरि उहाँ आफै घेराबन्दीमा हुनुहुन्छ। आज हेर्नुहोस्, त्यो पार्टीभित्र विद्रोह पनि गर्नुभयो, त्यत्रो पार्टी लागेको उहाँले, मैले हिजो बचाएँ, झुट पनि बोलेँ उहाँको बारेमा, सच्चिनुहुन्छ कि भनेर उहाँले भन्नुभयो नि त, मुकुल ढकालले खोल्नुभयो नि त त्यहाँको कुरा। त्यस्तै हो। त्यस कारणले यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
त्यसो भए कोही पनि पार्टी जिम्मेवार छैनन् मिटर ब्याजीका पीडितलाई न्याय दिने पक्षमा त्यहाँबाट प्रतिनिधित्व गर्ने
होइन, होइन अहिले अहिले होइन, अहिले के देखिया छ भने विपक्षी भनेकै हाम्रो चाहिँ अमरेश सिंह एउटा सांसद मधेस, उहाँले अहिले आवाज उठाइरहनु भएको छ।
अमरेश कुमार सिंह।
हरेक यिनीहरूको भण्डाफोर गर्नुभएको छ, काङ्ग्रेस, एमाले, माओवादीका जुन गतिविधिको उहाँले गर्नुभएको छ। र अहिले विपक्षी भनेको राप्रपा देखिएको छ र अमरेश सिंह देखिएको छ। काङ्ग्रेसमा चन्द्र भण्डारीज्यूले राम्रो आवाजहरू उठाउनु भएको छ। यही अलिकति भित्रबाट र फेरि आउने चुनावमा 84मा अवश्य जनताले पनि बुझ्नुहुन्छ, छान्नुहुन्छ भन्ने मलाई लाग्छ।
त्यसो भए माओवादीले त्यो आवाज उठाएको छैन, विपक्षीको आवाज छैन माओवादीसँग?
होइन, त्यो एउटा भन्ने र कहाँ लागेको छ उहाँहरूको जीवनशैली हेर्नुहोस् न।
उपसभामुख इन्दिराको विषय, इन्दिरा राणा मगरको विषय अहिले जसरी बाहिर आइरहेको छ, अब महाभियोग लगाएर हुन्छ, कसरी हुन्छ? उहाँको पदीय आचरण विपरीत उहाँले काम गर्नुभयो, राजीनामा दिनुहोस् भनेर दलहरू लागिरहेका छन्, सत्तारूढ।
होइन, उहाँहरूले एउटा गल्ती, यो गल्ती हो भनेर छानबिन गरेर पहिले त त्यो प्रुफ गर्नु पर्यो नि त। प्रुफ नगरिकन एउटा सामान्य घटना एउटा अमेरिकन एम्बेसीसँग उहाँको चाहिँ विदेश भ्रमणको कुराहरू मात्रै जोडेर त्यतिले मात्रै हो भनेदेखि त उहाँहरूका कयौँ यस्ता घटनाहरू छन्।
प्रश्न उठ्यो, उहाँहरूको भनाइ छ, गोकुल बास्कोटाले भन्नुभएको छ आफ्नै उदाहरण दिएर बाटो खुल्ला गरिदिनुहोस्, प्रश्न उठेको छ।
होइन, प्रश्न उहाँहरूको कुन मन्त्रीमा प्रश्न उठेन? एमालेको, काङ्ग्रेसको, माओवादीको उठेको थिएन। माओवादीको पनि त एउटा चाहिँ तपाईँको चाहिँ मन्त्रीले, किराँती मन्त्रीले मेरो चाहिँ पास्टर गुरु प्रचण्डजी हो भन्नु भएन, कति अभिव्यक्ति दिनुभयो, एउटा धर्मको वकालत गर्नुभयो। आज तपाईँको जात जातमा भिडाइदिने, धर्म धर्ममा भिडाइदिने, हाम्रो धर्म संस्कृति मास दिने र विदेशी धर्म संस्कृतिमा रमाउनेहरू छन्। भोलि गिटार बजाएर तपाईँको चाहिँ अरू देशमा जस्तो एउटा नेपाल विश्वमा हिन्दू राज्य तपाईँको नेपाल र भारत हो। बुद्ध, हिन्दू, किराँत, हाम्रो देशको किराँत पनि एउटा सभ्यता हो। हाम्रो इतिहास पढ्न हामी सबैले पढ्छौँ, इतिहास फर्केर हेरौँ, हाम्रो किराँतहरूले पनि यो देशमा कुनै समय प्राचीन कालमा राज्य गरेका थिए। हाम्रो बुद्धिस्ट पनि हाम्रो सभ्यता संस्कृति हो र हामी सनातनी हिन्दू धर्म पनि हाम्रो चाहिँ बहुसङ्ख्यक हामीहरू मान्छौँ। त्यस कारणले यो धर्म संस्कृतिको रक्षा हुनुपर्छ, हिन्दू धर्म कायम हुनुपर्छ।
उपसभामुखको विषय के हो यो?
उपसभाको विषयमा त्यो सत्य तथ्य यथार्थ नभइकन, प्रुफ नभइकन उहाँलाई चाहिँ गर्नु हुँदैन। एउटा जनजातिको उसबाट आउनुभएको छ, एउटा सामान्य कुराले मात्रै आरोप लाग्दैमा उहाँलाई चाहिँ हटाउनु नपर्ने हो। यिनीहरूको सिन्डिकेट
आज गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, क्यान्टोनमेन्ट, सहकारी प्रत्येकका एउटा एउटा काण्ड हुन थाल्यो।
त्यो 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 घटनाको अगाडि यो केही पनि होइन।
अब त
खोइ
एउटा एउटा घटना नभएको अब पार्टी भएन।
कुनै पार्टी विशाल
अब पार्टी मिलाउने कसरी भन्दा घटनाले मिलाइदिने भयो।
घटनाले मिलाउँछ हेर्नुहोस् पार्टी। अनि यिनीहरूबाट अनि के आश गर्ने जनताले? यहाँ त तैँ चुप मै चुप, अनि यस्तो अवस्था छ।
अब एउटाको एउटा बहुमत पनि छैन, पार्टी सरकार चलाउनलाई त दुई तिहाई एउटा बहुमत त पुर्याउनु पर्ने स्थिति देखिन्छ। अब यो मिल्दै गर्दाखेरि भोलि पार्टी यी घटनाले मिलाइदियो भन्ने भाष्य पनि दरलाई भन्नलाई पनि सजिलो भएको स्थिति देखिन्छ। छानबिन गरिदिने कसैले होइन।
छानबिन गर्ने निकाय नै बनाउन तयार छैन। प्रचण्ड आज बाहिर बसेर कराइरहनु भएको छ, उहाँ तयार हुनुहुन्थ्यो? उहाँलाई कसले रोकेको थियो? प्रधानमन्त्री हुँदा उहाँले निष्पक्ष प्रधानमन्त्रीको पनि निर्णयहरू छानबिन गर्न सक्ने, ल म तयार छु सुरु गरेँ भनेको भए कसले रोक्थ्यो उहाँलाई? उहाँले सक्नुभयो?
तर उहाँले भन्नुभएको थियो हामी गरिरहेको थियौँ, सुशासनको पक्षमा हामीले काम गऱ्यौँ, रातारात सरकार परिवर्तन गरियो।
होइन, त्यो एउटा भन्ने कुरा मात्रै हो। उहाँको अर्थमन्त्री जनार्दन शर्माले त्यो एउटा चाहिँ सीसीटीभी केसमा कहिले उहाँले छानबिन गराउनु भयो? क्यान्टोनमेन्टमा उहाँ तयार हुनुहुन्छ? एनसेल काण्डमा छानबिन गर्न तयार हुनुहुन्छ? उहाँहरू आफ्नो छोरीहरूको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा भएको स्रोतहरू चाहिँ के हो आज साँठमाठले बस्ने? उहाँहरूको जीवनशैली हेर्नुहोस्, आम्दानी केही छैन। नेता हेर्नुहोस्, तपाईँको नारायण काजीजी भन्नुहुन्छ मेरो केही छैन, उहाँको जीवनशैली हेर्नुहोस् त। आज प्रचण्डजीहरूको राजा महाराजा बरु राजा वीरेन्द्रको त्यहाँ हामी अहिले पनि सङ्ग्रहालय गयौँ भने कस्तो सिम्पल जीवनशैली थियो, पुरानो कोट लाउने एकदम सिम्पल खालको उच्च सोच विचार भएकाहरू थिए। सबै राजाहरू गलत थिएनन् नि। आज यिनीहरूको हेर्नुहोस् त, यिनीहरूको हातमा देश पुगेपछि यो देशै नको अवस्था भविष्यको बारेमा प्रश्न उठिरहेछ आज। त्यस कारणले हाम्रो देशमा हाम्रो धर्म संस्कृति जोगियो भने मात्रै हामी नेपाली रहन्छौँ, नभए अरू देश र हाम्रो फरक हुँदैन।
त्यसो भए लीलाधर सर,
देश अहिले तपाईँ बङ्गलादेशमा हेर्नुहोस् त, आज हिन्दू र बुद्धिस्टलाई लखटिए त्यहाँ मारिएका छन्, कस्तो हालत छ। सारा सम्पत्तिहरू आफूले जीवनभरि कमाएर खुन पसिना गरेर जोडेको चाहिँ आज त्यो देशबाट शरणार्थी हुनुपर्ने अवस्था आयो। अहिले तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ देश देशमै भिडाउने काम छ। अहिले भारतमै हेर्नुहोस्, तपाईँको पूर्वी राज्यमा त्यहाँ फेरि द्वन्द्व सुरु भइसकेको छ, इसाई र हिन्दूहरूलाई भिडाउने काम गरिराखेको छ, अस्थिरता सिर्जना गर्न खोज।
यसमा सचेत बन्नुपर्छ, सबैले संयमित बन्नुपर्छ।
अनि नेताहरू त्यसैको गोटी बनेका छन् नेपालमा।
किन
मैले त्यो भन्न खोजेँ, यो तिनटै पार्टीमा छन् त्यस्तो, तिनटै पार्टीमा चाहिँ यसरी अन्तर्राष्ट्रिय गिरोहहरूसँग साँठगाँठ गर्ने र देशमा अस्थिरता पैदा गर्ने। अब धरानतिर जनजाति भिडाइदिने, गाईगोरु खुलेआम काटेर चाहिँ एउटा अर्को धर्मको लागि चाहिँ एउटा निरुत्साहित बनाउने र उत्तेजित बनाइदिने होइन, अनि त्यसरी भिडाइदिने। मधेसमा भिडाइदिए फेरि हिजो विदेशीले होइन, एउटा अधिकारको लागि ठिक थियो, हाम्रो एउटा देशभित्र अधिकार पाउने कुरा बेठिक होइन, देश रहेन अधिकार हुने हो, सबभन्दा ठुलो त देश हो, देश रहे हामी रहन्छौँ। अनि यिनीहरूलाई त्यो छैन, यिनीहरू विदेशीका गोटी छन्। यो तिनटै पार्टी भ्रष्टाचारका नायकै हुन्, यिनीहरूका एउटै पेट छ र नयाँ बनाउँदा यी पार्टीहरूमा फरक छैन, योगदान केही पनि छैन। रविको के छ, आज अमेरिका जस्तो देशमा तपाईँको चाहिँ नि पासपोर्ट त्यागेर नागरिकता त्यागेपछि दोहोऱ्याएर त्यहाँ पाइन्छ, मन्त्री खान पाइन्छ? कुनै विश्वमा कुन देशले दिन्छ? हाम्रो जस्तो गाई जात्रे देश यिनीहरूले कानुनलाई चाहिँ आफ्नो अनुसारले छिद्र प्रयोग गरेर प्रयोग गर्छ। नभए रविले यहाँ मन्त्री खान पाउने हो, गृहमन्त्री पाउने हो, चुनाव लड्न पाउने हो? कस्तो गाई जात्रो होइन।
उहाँले त्याग्नुभयो, नयाँ लिनुभयो, आफ्नो देशको नागरिक।
अनि त्यागेर जाने, हिजो चाहिँ यहाँ धुलो मैलो यो देश बनेन भनेर जाने, अनि फेरि तपाईँको त्यहाँ चाहिँ असफल भएर आएर यहाँनिर चाहिँ मिठा चिप्ला कुरा गरेर एउटा हाम्रो देशमा चाहिँ गरिबी, अभाव, अशिक्षा, बेरोजगारी भएको देशमा चिप्ला कुरा गरेर यसो केही समय मिडियामा काम गरेर हिँड्ने। यदि मिडिया हो भने यसरी टिकिरहनु पर्यो नि त। आज एउटा मिडियामा गर्ने अनि एकदम चलाखीपूर्व ढङ्गले अरू अरूको नामबाट पैसा सङ्कलन गर्ने, अनि मेरो नाउँमा काहीँ छैन भन्ने, अनि गृहमन्त्री नै उहाँलाई चाहिने, अनि यस्तो साँठगाँठ, अनि प्रचण्डसँग कहिले टाँसिने कहिले चाहिने गरेर चाहिँ ओलीजीसँग टाँसिने, अनि त्यसको आडमा आफू बच्ने, त्यस्तो खालको छ।
तर जस्तो लीलाधर सर, अब कुनै बेला तिनै रवि लामिछाने, तिनै सीके राउत देवता वा देवत्वकरण गर्ने तपाईँहरू नै हो। अहिले आएर फेरि तिनै यो देशका महा भनौँ न, यो देशलाई अब डुबाउने खालका नेता बन्नुभयो। भोलि जसरी तपाईँहरूले बालेन शाह वा अन्य नयाँ नेतृत्वहरूलाई भनिरहनु भएको छ, भोलि उहाँहरूलाई पनि यही स्थिति आउँछ भनेर आज जसरी उचालिरहनु भएको छ, भोलि त्यही स्थिति आयो भने जनताले कसलाई पत्याउने जनताले, कसलाई मान्ने, कसका कुरा सुन्ने?
होइन, हेर्नुहोस्, होइन, यो परिवर्तनशील चिज हो।
देवत्वकरण नेताहरूमाथि आज किन तपाईँहरूले नै गरे होइन?
होइन, देवतीकरण हिजो रविबाट त हामीले आश पनि गरेका थिएनौँ। उहाँलाई नजिकबाट यसो विश्लेषण गर्दा उहाँ एक खालको चाहिँ अब धेरै किन उहाँको विषयमा कुरा गरिरहनु। सिके राउतजी पनि अब एउटा एक खालको चाहिँ देशको विद्रोह टुक्र्याउने यो मुद्दा छोडेर आएको हुनाले अब एउटा राष्ट्रवादी हो, ल तपाईँहरू पनि आउनुहोस्, हामी राष्ट्रिय पार्टी भयौँ भनेर आह्वान गर्नुभयो, हामी गयौँ र त्यहाँभित्र हेरिसकेपछि त्यही खालको देखियो त्यहाँनिर त होइन। त्यसपछि मैले अब आज तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत जानकारी गराइहालेँ। अब के छ भने म समग्र आम देशवासी जनता सचेत नागरिकहरूलाई के भन्छु भने एउटा खालको पार्टीमा मात्रै लागेर स्वतन्त्र रहेर पनि राम्रो पार्टी विचार गरेर भोट दिनुपर्छ जनताले, होइन। सबैले पार्टीमा लाग्नुपर्छ भन्ने कुराहरू होइन। आज यिनीहरूले भातृ सङ्गठन बन्द गर्न तयार छैनन्। आज राजनीति न्यायालयमा राजनीति छ, वकिलहरू राजनीति, डाक्टर राजनीति। अहिले भर्खर सिके राउतजीले इन्जिनियरलाई भातृ सङ्गठन बनाउँदै हुनुहुन्छ, अब शिक्षकहरूलाई राजनीति गर्दै हुनुहुन्छ। उहाँले मात्र होइन, एमाले काङ्ग्रेसको सिन्डिकेट छ त्यो। भातृ सङ्गठन बन्द गर्नुपर्छ देशको लागि। कुनै पेसागत काम गर्ने मान्छेले राजनीति गर्नु हुँदैन। उहाँ रिटायर भएपछि गर्नुहोस् या आफ्नो निजी कुनै फर्म सञ्चालन गरेर तपाईँ राजनीतिमा आउनुहोस्। तपाईँ तलब भत्ता खाने अनि मजदुरलाई एउटा फ्याक्ट्रीहरूमा आन्दोलन गरिदिने, तपाईँको त्यो तहस नहस बनाइदिने, कुन क्षेत्र राम्रो छ आज यो क्षेत्र सम्झन लायक भनेर एउटा योग्य एउटा कर्मचारीले अलिकति राम्रो काम गर्यो भने आज देवत्व जस्तो भइराखेको छ। त्यो त एउटा गर्नै पर्ने काम हो नि त। जस्तो होइन, हामी होइन
त्यो बनाउने तपाईँहरू नै होइन, आज तपाईँहरूले बनाइदिनुहुन्छ, त्यसपछि तपाईँहरूको के स्वार्थ मिल्दैन, तपाईँहरूको के कुरा मिल्दैन, भोलिबाट त्यो हो काम नलाग्ने हुन्छ।
होइन एउटा सुन, एउटा कर्मचारी एउटा हाम्रै विद्युत विकासमा हेर्नु न होइन, त्यहाँनिर कुलमानजीले राम्रो काम गर्नुभयो सुरुवातमा होइन, उहाँको चाहिँ कुराहरू आएनन्, तर उहाँले त्यो गर्नै पर्ने काम हो नि त। आज कसैले उहाँ काम गर्नको लागि उहाँको त रोजगारी हो नि होइन।
काम गर्नकै लागि जानुभएको थियो उहाँ, उहाँलाई रोजेको हो, त्यसपछि काम गर्नुहुन्छ, क्षमतावान हुनुहुन्छ, उहाँलाई लगियो।
उहाँ त नेता होइन नि, उहाँ त एउटा राजनीतिकर्मी त होइन, उहाँ त एउटा कर्मचारी हो। कर्मचारीले गर्नै पर्ने काम हो नि त, राम्रो काम गर्नु पर्यो नि त
तर प्रोत्साहन गर्नुपर्छ, आम नागरिक, जनता, नेता, राजनीतिक दल सबले काम गर्नेलाई प्रोत्साहन गर्नुपर्छ।
होइन, प्रोत्साहन गर्नुपर्छ। गरे पनि छ जनताले होइन, जनताले प्रोत्साहन गरेका पनि छन् होइन, नगरेका होइन। तर के हो भने जस्तो अहिले एकजना हाम्रो चाहिँ रिटायर हुनुहुन्थ्यो नि, नाम बिर्सेँ मैले ठ्याक्कै, उहाँ चुनावमा लड्नुभयो होइन, प्रहरी हुनुहुन्थ्यो नि हाम्रो खरेल, उहाँ रमेश खरेलजी, उहाँ मैले राम्रो काम गरेँ, यो गरेँ त्यो गरेँ भने त्यो त उहाँको कर्तव्य हो नि, जागिर हो नि।
रमेश खरेल,
थोडी उहाँ चाहिँ एउटा खालको चाहिँ स्वयंसेवक भएर गएको हो र होइन नि, जागिर उहाँले राम्रो काम गर्नु पर्थ्यो त्यो, अनि न त्यो हाइलाइट भएको हो।
हस् सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई thank you so much. हस्
धन्यवाद। हस्।
दर्शकबिन, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो लीलाधर खतिवडा। उहाँ जनमत पार्टीमा हुनुहुन्थ्यो, यद्यपि आजबाट उहाँले भन्नुभएको छ जनमत पार्टी परित्याग गरेको उहाँले घोषणा पनि गर्नुभएको छ। र यो उहाँसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।